चुरोट खाएर बसिछौ त तिमी त अनि। यी एउटा भएछ त चुरोट। के हो पारा तिम्रो?
ठुलो त्यो
माटे साग लिनको लागि हामी जाँदैछौँ साथीहरू, टनाटन दादाको बारीमा। यहाँ पनि यो साउनी हो यो।
साग टिपेर खाइ।
ए त्यही भएर हेऱ्यो अरे, देखेँ नि त त्यो टिपेको सबै देख्नु नदेख्नु, अब त्यो टिपेको थाहा पायो कि।
कहाँ
यति बेलुका त्यत्रो साग टिपेको।
के त्यो आएको थाहा त्यो पुरानो साग हो, त्यति थाहा हुँदैन थियो,
ए
ए हो र,
धेरै पुरानो भइसक्यो क्या।
ए नयाँ लगाउँदैछ। यहाँ माथि छैन। काँक्रो त गजब फल्दो रहेछ यार यो, होइन त?
यो त राम्रो छ।
यो त बिग्रिहालेछ, कसले हातले यसरी देखायो होला क्या।
त्यो होइन, हातले देखायो भने यहाँ बटारिएको थियो कि, यहाँ बटारे म निकालिदिनु लागेको थिएँ, यस्तै झुसले गर्दा बिग्रियो।
ए कुर्दै खुसी भएको छ कोही पो आयो भनेर।
ए खुर्सानी अलिकति लैदिनु होइन भोलि मलाई।
कस्तो राम्रो हो नि त गाभा, आमा यस्तो दामी पनि हुने त, जति खाए पनि हुन्छ पछि त। गोलबेडा हो यो दादा, गोलबेडा हो,
तपाईँले साग टिप्ने, साग टिपेर त तपाईँको साग टिपेर
टमाटर जस्तो छ। यो बोडी होला यो। ओके छ त, साग टिप्छु त म। यो अस्ति भर्खर त कस्तो ठुलो भइसकेछ त, भर्खर सानो जस्तो मान्थ्यो त।
पर्छ झन्।
पानी पनि पायो अनि
पानी पऱ्यो अनि झन् बढ्यो। हेर्नु यो फुलमा यति धेरै राम्रो।
टन्नै टिपिसक्यौँ साथीहरू माटे साग।
फर्सी जति पनि हुन्छ पछि।
बाबुजीले बाँचिसक्नुभयो त्यो
यति दुःख गरे के भएको छ? ए।
के भर्खरै
गुलाब जामुन।
दिदी त्यो खोइ तन्ना ओछ्याम दिदी,
के
हजुर, ए ओ
तन्ना ओछ्याम के गुलियो भएर कहीँ यहाँ उबर
हेर्नु त, दादाले
कमेरा लाग्ला कि
बर्बाद हुन्छ।
चक्कुले निकाल्दै हुनुहुन्छ।
म त कहाँ छ गरे, कहाँ छ अरे दिदी त्यो
लाउनु चम्चा बाबुसँग लाउनु त।
यो कसरी निकाल्नु पर्दो रहेछ भाउजू?
चम्चाले फट्टा हुन्छ कि
उता खनाइल्या नि, नत्र उता गएर
चम्चाले।
के रे,
न्यु स्टाइल।
उता उतै लगेर खनाइल्या नि हुन्छ त।
कहाँ छ अरे ऊ तन्ना?
यो के को उपलक्ष्यमा हो दादा?
यहीँ यहीँ ओछ्याएर होइन, खाने बेला पनि चुहाउनुहुन्छ यहाँ। अनि यहाँ
छोरो भएको उपलक्ष्यमा?
होइन, रुपेश भलागर भएको उसलाई
भलागर भइयो साथीहरू, भलागर।
दिसाको उपलक्ष्यमा कोरिया
ल खाम।
त्यो डब्बाभरि लाग्छ त, अब त्यो डल्लाको डब्बाको फिटमा रहन्छ।
उसले टिस्युले पुछौँला अहिले। ए अहिले तन्नामा राख्दै केही भएन।
देख्दै कति खाउँ खाउँ जस्तो भयो है।
रसबरी
गुलियो मनपर्ने मान्छेलाई त गजब हो।
यो मिठो खालको हो के?
ए तपाईँ पनि जाति बित्ति यो
ब्लगमा लगाएपछि
भलङमा लागेपछि यहाँ आफूलाई
यो त झोल त मलाई मजा लाग्छ।
खानु अब अरू पनि खानु के हो, यहाँ छ त।
खानु अब अर्को पनि अनि निकालौँला खानु। एक एक गाँसमै कपलाकै निलिदिनुहुन्छ यहाँ।
हेर त यति धेरै कहाँ बारीबाट टिपेर लगेको, लगेर जाने अब
प्लास्टिक थाप्नु।
प्लास्टिकमा हालौँ है त। साथीहरू कति खाने खाइ नसक्नु हुने भयो त यो त।
फलको नाम चाहिँ के रहेछ कि?
नेटमा छ त। ल अरू पनि लिएर आऊ, अरू पनि लिएर आऊ। यो त लास्टै महँगो फल हो नि, हेर न नेटमा यतिलाई 2000 नेपाली पर्छ।
जाम कि हिँड्नु न एकछिन, जाऊँ न त एकछिन, जाम एकछिन, एकवटा भएर ल्याऊँ फेरि अनि ठिक्क हुन्छ।
ल ल म भिडियो एडिट गर्छु कि
पुरा 5 मिनटमा भ्याइन्छ क्या दुईताल टिप्यो भने।
हो र। साथीहरू भिडियो एडिट गरिरहेको थिएँ, 30 मिनटको भिडियो, 40 मिनटको भिडियो छ, एडिट गर्दा कति टाइम लाग्ला त?
लाग्छ लाग्न त मैले बुझेँ, तर 10 मिनट पनि लाग्दैन यो। त्यसपछि तपाईँ अब हामी रेडी हुनुसम्म तपाईँसँग जति पनि टाइम हुन्छ। अरू त मैले सबै मिलाइसकेँ त सामान, अलि माथि मात्रै पुगेन।
त्यहाँ हाइट पुगेन तिम्रो? ओके म आएँ त्यसो। हेर्नु त साथी अझै नपुग्यो भनेर। तलको नटिप्ने किन? तल किन नटिप्ने?
ठुलो दाना खान् क्या माथि।
ल तिमी तलको टिप, म माथि टिप्छु। माथि त त्यो त्यसले खाएर चराले खाएर भ्याइदियो होइन त।
होइन ऊ पनि ठुल्ठुलो दाना खान् माथितिर, हेर्नु कस्ता राम्रा दाना खान् के।
यो अहिले त मजा आउँछ नि खाना, बिहान यही बनाए पनि खाएर जाने।
खाली पेटमा त के खानु।
साथीहरू हामी चाहिँ अब जान लागेको यहाँबाट घुम्न। त्यहाँ पनि आज पनि फुल पाइएन भने के गर्ने दादा?
नटिप्ने नि
फुल पाइएन भने के गर्ने दादा? फुल पाइएन भने के गर्ने?
ए ऊ लैजाऊँ न त, बनी बनाउनु फुल्छ त हाम्रो यहीमा फोटो।
फुल पाएन जोडिदिन्छु ट्रेनमा। अब के गर्ने?
यो हप्ता रमाइलो त रमाइलो भयो नि।
बाबु के फुल बोकाउन त रुममा छ त, त्यहीमा पछाडि यस्तो गरेर।
हाल्नु नि त तपाईँ, हाल्नु नि त। तपाईँले एडिट गरेर मिलिहाल्छ भन्नु न पछि। साथीहरू भारी यत्रो भारी लगेर जाँदैछौँ। कपडाको रास रास तरकारीहरू पनि छ। दादा ल खोलिदिनु न।
ल
होइन कि ठिकै छ अहिले यहाँ बाइक
बल्ल खोल्नु भयो त। यहीँ राख। चल्ले चल्ले म्याचिङ म्याच।
गजब। अँ
कति मिनट देखाएको छ त? 19 मिनट।
19 किलोमिटर हो नि, 12-15मा पुग्ने।
19 किलोमिटर।
सरी।
त्यही त धेरै किलोमिटर छैन क्या।
हामीले ट्रेन पनि भेटाउनु पर्ने हुन्छ। कति 3 बजे, 3 बजेकै छ।
ट्रेन त 3 बजेको।
मुला मजाले उठेछ क्या।
छोरो मजाले सुतिरहेको छ। साथीहरू हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट। टमाटर पनि कस्तो राम्रो भइसक्यो रहेछ यहाँ त, ठुलो भइसक्यो।
त्यहाँ मजा लाग्ने जस्तो रहेछ कि यो त, किन त्यो फुलै चाहियो, सिन राम्रो नि दिदी।
हामीहरू फाइनली आइपुगेका छौँ खेल्ने ठाउँमा।
जाने ठाउँ छैन क्या, यसै हिँड्दा चाहिँ के हो।
यहाँ टेन्ट लगाएर मस्तले बसिरहेका छन्,
पार्किङ कताबाट गर्छन्?
बरु हामी क्याम्पिङ आएको थियौँ त एकचोटि, कता हो?
क्याम्पिङ गरेर बसिरहेका छन् मस्तले।
फुल कता थियो रे बढी? फुल कता थियो? यहाँ बेच्न राख्दैन नि त।
त्यो जङ्गलमा पुरै टेन्ट लगाएर बस्या।
हेर त यहाँ पनि क्याम्पिङ गरेर बसेका भित्र कति राम्रो।
कति आनन्द आयो।
ए कौने कौने आङ तान्न ठिक्क अहिले।
पुग्यौँ साथीहरू, यता हेर।
यहीँ खुवाउँछु, पछि सजिलो हुन्छ फोटो खिच्नलाई।
मुङ्गुली मुङ्गुली उठिसकेको छ।
अब पुपु खान जाऊ, पुपु खान जाऊ।
हामी झर्छौँ साथीहरू।
बाबु
कस्तो शीतल मौसम भएको छ साथीहरू यहाँ चाहिँ। हेर्नुहोस् न फुल कति धेरै, कस्तो मिठो बास्ना आएको छ कि कुरै छोड्नु।
थोरै भयो नि।
हिजो हामीले भेटाउन नसके पनि आज चाहिँ भेटाइयो। तर अझ फुल्दैछ,
यो फरक भयो, त्यो फुल र यो फुल, यहाँ फुल्न लागेको फुल।
फुल्दैछ।
ए
फुल त भेटियो त अनि।
भेट्यो।
टिकटकको गाना भेटेन नि त अनि।
खोज्दैछु त म, बनाउँला।
खोज्ने काम भइरहेको छ नि। तपाईँ कहाँ जानुभयो त?
अब गाना त
दादा उता छोरोलाई खेलाएर बस्नुभयो। पालै पालो यहाँ, पालै पालै गरे। सन्चो भयो,
कस्तो खाटो बस्यो हेर्नु त।
यही फुल हेर्नु न त।
कस्तो बवाल छ होइन? ल जाउँ, एउटा टिकटक बनाऊँ।
त्यो पनि
फोटो खिच्ने बवाल आइरहेको फोटो छ।
कस्तो आँखा खै हेरौँ बाबुको।
दादा फोटो खिचिराख्नु भयो। आज टन्नै टिकटक बनाइयो होइन?
हाँसेछ।
लल्लुरी
यो चाहिँ राम्रो आएको, त्यस्तो देखियो होइन, तर पोज
आइज कति राम्रो
लल्लुरी,
राम्रो आएको,
हजुर
टिकटक कस्तो भयो?
ठिकठाक राम्रो।
पोज राम्रो आएको है।
अरू पनि खिच्ने।
बाबुले हेर्न त्यस्तै छ तर
फुल कस्तो राम्रो बास्ना आयो नि होइन?
अँ गजब।
कस्तो बास्ना आयो त्यो अझ पहेँलो फुल त साथीहरू लास्टै बास्ना आयो। लास्ट घाम पनि छ, रमाइलो भइरहेको छ। अब भाउजूले पुरै पोजमा फोटो खिचिराख्नु भयो।
अलि अलि तिम्रो फेस देखिन बुढी, यसो घुम त। ल हो त्यतिको, ल त्यतिको।
अलि अलि खोल्थ्यो पनि।
क्यामेराम्यान यहाँ दादा
1 2।
लल्लुरी छोरो समातेर बसेछिन्। चुरोट खाएर बसेछौ त तिमी त अनि।
कहाँ
यी एउटा भएछौ त चुरोट। के हो पारा तिम्रो?
ठुलो त्यो
चुरोटको ठुटो हो। के हो पारा तिमी?
खाएँ मैले होइन छोरो।
पानी खाने बेला आउँदा।
साथीहरू अब चाहिँ घुमघाम गरेर फर्किन लागेको अवस्था छ। छोरोलाई मैले चाहिँ एक्लै समातिरहेको अवस्था छ। चिल पारामा छ छोरो, घाम मानिरहे जस्तो मानेछु। घाम भयो चोलो, चोलो घाम भयो। बोल्न नसकेर, नत्र घाम चाहिँ घाम बहुत घाम छ साथीहरू। साथीहरू गाडी त्यहाँ फस्या रहेछ। जुम गरेर हेर्न मिल्यो भने हेर्नुहोस् क्यारे, मैले जुम गरिदिएको छु है त। जाँदैछ हामीहरू अब गुफो याकमा गएर त्यहाँबाट ट्रेन चढेर फेरि जानुपर्ने छ।
साथीहरू
2 दिनको यात्रा रमाइलो भयो होइन, घुमघाम रमाइलो भयो।
हेर्दै गर्नुहोस् है साथीहरू,
छोरो चिलमा बसिरहेको छ अहिले चाहिँ, टाउको उठाइ उठाइ अन्य हाँसो गर्छ।
ढाड धेरै दुख्नु।
ल ल दादा, त्यो समाते एउटा कलासी समाते।
यो प्लास्टिक मसँग
ल ओके, फेरि भेटौँ ल,
ल गयौँ। Bye bye By.
bye bye.
छोरो सुत्यो।
ल ल पुगेपछि ल ल बाई। हाम्रो चाहिँ ट्रेन चढ्ने ठाउँमा जाँदैछौँ साथीहरू। अब यहाँबाट चाहिँ ट्रेन चढ्नुपर्छ। घाम लाग्यो। गुफो याक टिकट आइसक्यो, अब जाऊँ।
सिटको नम्बर कति छ बुढा?
सँगै बनायो त नि।
ए ठिक छ भयो।
Behind the yellow line. आयो ट्रेन, आयो आयो ट्रेन आयो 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 ट्रेन आयो।
समाउनु नराम्रो आउँछ। समाउनु है सामान।
कस्तो दामी छ नि यो ट्रेन।
हो
केटिएस जस्तो छ, भिआइपी छ कि यहाँको सिटहरू।
राम्रो हो।
हामीहरू चाहिँ ट्रेनमा चढिसकेका छौँ साथीहरू। यत्रो एक घन्टागोल सामान छ।
तिमीले साग टिपेको चाहिँ माटै साग टन्नै छ।
त्यति धेरै टन्नै पनि छैन कि मासुलाई खानु पनि छ।
छ, ठिक ठिकै छ। पिज्जा खाने? अनि रिसाउनु त रिसाएनौ नि, पिज्जा खाना खुवाउनु भएन भनेर।
किन? छि, मलाई रिसाउनु बुढा।
साथीहरू हामी चाहिँ स्टेसन आएर गाडी कुरेर बसिरहेको छौँ। सामान यहाँ छ। साथीहरू हामी चाहिँ गाडी चढिसकेका छौँ। 650 नम्बर गाडी चढेर। यत्रो सामान छ हेर्नुहोस् त, यो लठार जिन्दा छैन दर्पण छैन झ्याउलाएर।
थकाइ लाग्यो।
साथीहरू
हजुर साथी,
आइपुगे,
आइपुग्यौँ साथी, आइपुग्यौँ साथी।
आइपुग्यौँ साथी। धौ त भएन साथीलाई,
भाषा साथी धौ त।
दगुरा उता खुल्यो होला। फाइनली साथीहरू घर आइपुग्यो। लामो यात्रा भयो, 2 दिनको बसाइ दादाकोमा रमाइलो भयो, इन्जोय भयो। अब हामी खानासाना पकाएर खान्छौँ अनि मिलाएर राख, तर फेरि निकाल्न पर्ने हुन्छ। अनि
निकाल्नु पऱ्यो, निकाल्ने फेरि मिलाउने
ल हाइट नपुगेर मान्छेको, तर तिम्रो त हाइट त छ त हो।
छ। यो अलिक तलबाट मिलाउँदा अलिक राम्ररी हेरेर मिलाउँला भनेर हो कि।
ए ठिक छ, तल राख्ने ठाउँ पनि थियो त।
छ यहाँ पनि छ मलाई त, नभएको त होइन।
तिम्रो लागि पिज्जा रेडी बनाइदिएको छु, खान्छौ?
होला
भित्र जाऊ न, सरप्राइज सरप्राइज।
खरबुजा भन्नु न बुढा सिधै।
खरबुजा खाने हो कि हेल्दी खाना खाने हो साथीहरू? पिज्जा बर्गर भनेको चाहिँ खानुपर्छ, तर टाइम मिलाएर खानुपर्छ। हिजोदेखि धेरै हाम्रो त्यो भयो भने धेरै खानेकुराहरू गजाङ मजाङ भएको छ क्या। यस्तो हेल्दी खाना खानुपर्छ। पिज्जाकोमा
भयो बुढा, मलाई पिज्जा चाहियो होइन, मैले भने।
साथीहरू पानी पर्ने जस्तो भएको छ। म चाहिँ मार्ट आएको सामान लिनको लागि, मासु सासु लिएर आएको थिएन, अनि मासु ल्याएर चट्ट फ्राई गरेर खाने। अब साग पनि छ।
Thank you, thank you, thank you for this, thank you, thank you, thank you.
साथीहरू भुट्ने काम भइरहेको छ। यसलाई रातो बनाइसकेपछि चाहिँ प्याज हालिन्छ, मसला हालिन्छ, मिठो हुन्छ। साथीहरू साग पनि छ है, मासु पाकिसकेको अवस्था छ। वाउ .com दादाकोबाट ल्याएको माटो साग होइन, नुन धेरै हुन्छ कि होइन? खाना खाएर हामीहरू चाहिँ पार्कतिर जाने भनेका छौँ।
होइन यो अझ एकछिन बनाऊ, एक होइन थोरै थोरै बेर, अलि धेरै यस्तो यस्तोमा हो, तर एकैछिन पकाउनु।
होइन यस्तै काँचै खानुपर्छ क्या साग त, साग त काँचै खानुपर्छ, मजा आउँछ। चटनी हेर्न वाउ छ वाउ। काँक्रा म काट्छु, म काट्छु काँक्रा। अरू भइसक्यो?
भात पस्किहाल्यो है।
ल ल साथीहरू
बेर नै गर्ने त त्यहाँ आधा थोरै माथि काटेको छ हेर्नु त।
दही त यतैबाट किनौँला जस्तो माने यार, सस्तो पर्दो रहेछ,
हो
सस्तो पर्दो रहेछ नि। 4000मा ए त्यो त्यस्तो खालको 4000, यो 27,000। वाउ धन्यवाद मेरो साथीलाई, धन्यवाद।
खानु साथी अब।
ओके साथी, रात भयानक परिसकेको छ साथीहरू।
हेर्नु न,
हामी चाहिँ अब घुम्न जान्छौँ।
हेर्नु त्यहाँ जानु त ढोका ढोका ढोकाउनु
यता चाहिँ के जाउँ। कस्तो के लगाएको टलिस्यो त।
ऊ दिदी किन र?
साथीहरू गुड नाइट, भोलि फेरि भेटौँला अर्को ब्लगमा। भोलिदेखि ड्युटी छ, झ्याउ लगाइरहेको छ। पार्कमा यस्तो खालको यो के को दाना अरे यो? दाना त माटो त होइन,
माटोको दाना हो।
माटो त होइन, ए डल्लो
माटोकै दाना बनाएको लाग्यो।
माटोकै दाना बनायो, तर यस्तो बलियो खालको माटो क्या, रातो माटो हुन्छ नि।